जीवनमा सबैभन्दा ठुलो चुनौती भनेको नै अरूले जे जे गर्छन् त्यसको देखासेखी गर्नु हो। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। जब हामी स्वस्थ रहन्छौँ तब मात्र हामीले अरू सबै कुराहरूलाई भोग गर्न सक्छौँ। त्यसैले आउनुहोस्, आजको भिडियोलाई अगाडि बढाउँ। जीवनमा खुसी रहन गर्न नहुने 15 कामहरूबाट। नम्बर 1, गल्ती हुन्छ भनेर कहिल्यै नडराउँ। केही गर्दा गल्ती हुन्छ कि भनेर डराउनुहुन्न। गल्तीबाट नै सिक्ने हो। नयाँ कुरा सिक्नको लागि गल्ती त गर्नै पर्छ। सफल हुनु छ भने गल्ती नै सफलताको अर्को पाटो हो। नम्बर 2, अनावश्यक मानिससँग समय खेर नफालौँ। जिन्दगी ज्यादै नै छोटो छ, यसकारण अनावश्यक मानिससँग धेरै समय गयो भने जिन्दगीको खुसी नै हराउँछ। आफ्नो पक्षमा उभिने मान्छे भन्दा पनि खराब समय चलेको बेला साथ दिने व्यक्ति नै सच्चा साथी बन्छ। त्यसैले अनावश्यक मानिसबाट टाढा नै रहनुपर्छ। नम्बर 3, आफ्नो समस्याबाट कहिल्यै पछि नहटौँ। समस्या आउँदैमा पछि हट्नु हुँदैन, जहिले पनि यसको सामना गर्नुपर्छ। हरेक समस्यासँगै समाधान पनि आएको हुन्छ, मात्र त्यसलाई चिन्न सक्नुपर्छ। साँच्चै भन्ने हो भने कुनै समस्या आयो भने चिन्तामा डुब्ने, दुखी हुने, अब म केही गर्न सक्दिनँ भन्ने भावनाहरू आउन सक्छन्। तर समस्या नआई प्रगति पनि गर्न सकिँदैन। समस्या जीवन जिउने आधार पनि हुन्। त्यसैले समस्याबाट सिकेर समाधानतिर अगाडि बढ्नु पर्दछ। नम्बर 4, आफूसँग झुट कहिल्यै नबोलौँ। हामीले अरू जो कसैलाई झुट बोले पनि आफूसँग कहिल्यै पनि झुट बोल्नु हुँदैन। आफूसँग इमान्दार हुने मानिसले जिन्दगीमा धेरै कुरा हासिल गर्न सक्छ। नम्बर 5, आफ्नो आवश्यकतालाई कहिल्यै पछाडि नसारौँ। आफूले माया गर्ने मानिसलाई गुमाउनु पर्दा धेरै पीडा हुने गर्छ, तर यसलाई बिर्सन झन गाह्रो हुन्छ। अरूलाई सहयोग गरौँ तर आफूलाई नबिर्सौँ। जीवनमा आफूले चाहेको कुरा गर्न कहिल्यै पछि पर्नु हुँदैन। आज गर्ने काम कुरालाई भोलि गर्छु भनेर सार्ने गरियो भने त्यो जीवनमा कहिल्यै पनि पुरा गर्न सकिँदैन, किनकि भोलि कहिल्यै आउँदैन। नम्बर 6, अरू जस्तो बन्न नखोजौँ। जीवनमा सबैभन्दा ठुलो चुनौती भनेको नै अरूले जे जे गर्छन् त्यसको देखासेखी गर्नु हो। अरू कोही पनि राम्रो राम्री देखिन्छ, सधैँ स्मार्ट लाग्छ, सधैँ युवा देखिन्छ, तर तिनीहरू कहिल्यै पनि आफू जस्तो हुँदैनन्। त्यसैले अरू जस्तो बन्न खोज्नु हुँदैन, आफू जस्तो छ त्यस्तै बनिरहनुपर्छ। राम्रो मान्छेले सधैँ माया नै गर्छन्। नम्बर 7, पुराना कुरा सम्झेर समय बर्बाद गर्नु हुँदैन। पुराना कुरा सम्झेर बस्ने मानिसले जीवनमा नयाँ कुरा कहिल्यै सिक्न सक्दैन। पुराना काम कुरालाई जीवन एक सिकाइ मानेर अगाडि बढ्नु उचित हुन्छ। नम्बर 8, पुराना गल्तीको लागि आफूलाई जिम्मेवार नठान्नुहोस्। हामी गलत मानिसलाई माया गर्न सक्छौँ र गलत कुरा हुँदा रुन कराउन पनि थाल्छौँ, तर गलत हुँदैमा डराउनु हुँदैन। गल्तीले नै सही मानिस पाउन सहयोग मिल्छ। हामी सधैँ गल्ती गर्छौँ, सङ्घर्ष पनि गर्छौँ, तर हामी यो सबै आफ्नो जीवनलाई नयाँ मोड दिन गर्छौँ। हरेक कुराले नयाँ कुरा पाउनको लागि सधैँ तयार गराउँछ। नम्बर 9, खुसीलाई पैसाले किन्न नखोजौँ। हामीले इच्छा गरेका धेरै कुराहरू महँगा हुन्छन्, तर सत्य के हो भने माया, हाँसो, खुसी र चाहनाले नै मानिसलाई सन्तुष्ट बनाउँछ। आफ्नो खुसीलाई पैसाले कहिल्यै किन्ने कोसिस गर्नुहुन्न। पैसाले किनेको खुसी क्षणिक हुन्छ। नम्बर 10, अरूबाट आशा गर्न छोड्नुहोस्। अरूले केही देला, आफ्नो लागि केही गर्देला भनेर कहिल्यै सोच्नुहुन्न। अरूबाट आशा गर्नुभन्दा आफैले केही गर्नु उत्तम हुन्छ। नम्बर 11, सबै कुरा ठिक पार्छु भनेर कहिल्यै नसोच्नु। संसारमा केही पनि पूर्ण हुँदैन, त्यसैले सबै पूर्ण बन्ने कोसिस गर्नु हुँदैन। जीवनमा जे पाइन्छ लिँदै जानुपर्छ। कसैले दिन आउँछ भनेर पर्खेर बस्नु हुँदैन। नम्बर 12, आफ्नो समस्याका लागि अरूलाई दोषी नठान्नु। जिम्मेवारी आफूले बोक्नुपर्छ, अरू कसैलाई दोष दिनु राम्रो हुन्न। जब अरूलाई दोष दिने, आफ्नो जिम्मेवारीबाट पन्छिने काम सुरु हुन्छ, तब हाम्रो जीवनको महत्त्वपूर्ण समय, शक्ति अरूले लिन सुरु गर्छ। त्यसैले आफ्नो जिम्मेवारीबाट टाढा नभागौँ। नम्बर 13, अरूको लागि ठुलो बन्ने कोसिस नगर्नु। राम्रो नराम्रो परिस्थिति भए पनि हरेक दिन आफूलाई धन्य सम्झिनुपर्छ। आफूसँग के छैन भनेर खोज्नुभन्दा पनि अरूसँग नभएको गुण के छ भनेर खोज्नु राम्रो हुन्छ। नम्बर 14, चिन्ता गर्न छोड्नुहोस्। आजको चिन्ताले भोलिको जिन्दगीलाई नै बोझ बनाउँछ। चिन्तालाई खुसीमा बदल्नु नै आजको लागि खुसी हुनेछ। चेक गर्नका लागि आफूले आफैलाई प्रश्न गर्नु राम्रो हुन्छ। कति वर्षसम्म चिन्ता गरिराख्ने? 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष चिन्ता गर्दा के पाइन्छ? यदि केही पाइँदैन भने बेकारमा चिन्ता किन गर्ने? नम्बर 15, पुरानो सम्बन्धले काम गरेन भनेर नयाँ सम्बन्धलाई अस्वीकार नगर्नु। जीवनमा कसैलाई कुनै उद्देश्यको लागि नै भेट्ने गरिन्छ। यस्तो बेला केही मानिसले तपाईलाई परीक्षण गर्न सक्छन्, केहीले प्रयोग गर्छन् र केहीले नयाँ कुरा सिकाउँछन्। तर महत्त्वपूर्ण कुरा के हो भने केहीले तपाईभित्र भएको राम्रो कुरा बाहिर ल्याउँछन्। तपाईलाई जीवनमा खुसी रहन गर्न नहुने 15 कामहरू कस्तो लाग्यो? यी 15वटा टिप्सलाई फलो गरेर तपाई सधैँ इनर्जेटिक, ह्याप्पी रहन सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस्। अर्को यस्तै यस्तै जीवन उपयोगी मोटिभेसनल भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।